विवाह गर्न नमान्दा भिरबाट हुत्याएर फुपू भदैनीको हत्या, भिनाजु नाता पर्ने सहित 5 जना युवक पक्राउ, जंगलमै भेटिएको थियो दुवैको शव। दर्शकवृन्द, माघ 11 गते शुक्रबारको दिन फुपू भदैनी बाख्रा चराउनको लागि जंगलतर्फ गएका थिए, तर साँझ बाख्रा फर्कियो। गोठालो गएका फुपू भदैनी भने फर्किएका थिएनन्। खोज तलासीको लागि परिवारजनहरू घरबाट हिँडेका थिए। माघ 12 गते शनिबार दिउँसो भिरमा फुपू भदैनीको विवस्त तरिकाले हत्या गरेको अवस्थामा शव फेला परेको थियो। यति बेला भने फुपू भदैनीको हत्या प्रकरणमा नयाँ ट्विस्ट सार्वजनिक भएको छ। विवाह गर्न नमान्दा भिरबाट हुत्याएर हत्या गरेको आशंकामा 5 जनालाई पक्राउ गरी प्रहरीको हिरासतमा राखिएको छ। अछामको ढकारी गाउँपालिका वडा नम्बर 8 पलसाताका 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय ईश्वरी खड्काको शङ्कास्पद मृत्यु प्रकरणमा 7 जना विरुद्ध किटानी जाहेरी परेको छ। तीमध्ये 5 जना युवक पक्राउ परेका छन्। पीडित परिवारले ढकारी गाउँपालिका वडा नम्बर 1 र 3 का गरी शङ्कास्पद 7 जनाको नाम उल्लेख गरेर अनुसन्धान गर्न माग गर्दै प्रहरीमा जाहेरी दिएको छ। प्रहरीले सुरुमा 2 युवकलाई पक्राउ गरिएको थियो। उनीहरूको बयानका आधारमा थप 3 जना पक्राउ परेका हुन्। अछाम प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीका अनुसार पक्राउ परेका किशोरहरू नाताले एक किशोरीको भिनाजु पनि पर्दछन्। अनुसन्धानका क्रममा मृतक किशोरीहरूसँग पक्राउ परेका युवकहरू भेटघाट गर्ने गरेको पनि पाइएको छ। घटनाको दिन स्थानीयले घटनास्थलभन्दा माथि केही किशोरहरूलाई पनि देखेका पनि थिए। हालसम्मको अनुसन्धानमा एकजना किशोरीले विवाह गर्न नमान्दा दुवैको हत्या भएको देखिएको छ। पक्राउ परेका 17 वर्षीय किशोरले मृत भेटिएका मध्ये एक किशोरीलाई विवाह गर्नको लागि दबाब दिएका थिए। विवाहको दबाब दिन उनीहरू किशोरीहरू जंगल गएको अवस्थामा जंगलमै पुगेको खुलेको छ। तर किशोरीहरूले उनीहरूको प्रस्तावलाई अस्वीकार गरेकी थिइन्। नमानेपछि उनलाई भिरबाट खसालिदिएको अनुसन्धानको क्रममा खुलेको छ। यो घटना देखेका कारण अर्की किशोरीले पनि त्यसरी नै भिरबाट फालिदिएको प्रहरी स्रोतले बताएको छ। उनीहरूमाथि बलात्कार भए नभएको विषयमा आवश्यक जाँच भइरहेको प्रहरीको भनाइ छ। स्थानीयका अनुसार नातामा सरस्वती फुपू र ईश्वरी भदैनी हुन्। ईश्वरीका हजुरबुबा अभि र सरस्वतीका बुबा उदय दाजुभाइ हुन्। ईश्वरीका बुबा कमल र सरस्वतीका बुबा भारतमा कामको सिलसिलाको लागि गएका छन्। सरस्वती र ईश्वरी नातेदार भन्दा पनि मिल्ने साथी पनि थिए। कमल बजार नगरपालिका वडा नम्बर 10 को विद्या प्रबोधनी माध्यमिक विद्यालयमा कक्षा 8 मा पढ्ने उनीहरू विद्यालयदेखि मेलापाटसम्म सँगै सँगै हुने गर्थे। तर माघ 11 गते उनीहरू विद्यालय नगएर घरका सदस्यलाई सघाउन थालेका थिए। घरबाट तल रिमा भन्ने ठाउँमा उनीहरूको गोठ छ। खाना खाएर उनीहरू सोर्सा सामुदायिक वनको छिन्ने भिरतिर बाख्रा चराउनको लागि गएका थिए। बेलुका बाख्रा आफै गोठमा फर्किएको थियो, तर गोठाला भने फर्किएका थिएनन्। परिवारले उनीहरूको मोबाइलमा समेत फोन सम्पर्क गरेका थिए। एउटा फोन स्विच अफ थियो भने अर्को फोनमा घन्टी गइरहेको थियो, तर फोन भने उठेको थिएन। त्यसपछि दुवैजना विवाह गरेर भागेको भन्दै गाउँमा हल्ला खल्ला फैलिएको थियो। तर परिवारजनका सदस्यले भने खोज तलासमा लागेका थिए। यसैबीच माघ 12 गते शनिबार दिउँसो माछा मार्न गएका स्थानीयले ढकारी गाउँपालिका वडा नम्बर 1 छिन्ने भिरमा शव देखेपछि हल्ला खल्ला भएको थियो। त्यहाँ पुगेर हेर्दा ईश्वरीका दाई कृष्णले बहिनीको शव चिनिहाले। केही माथि सरस्वतीको शव पनि फेला परेको थियो। दुवैको अनुहार छेदविच्छेद अवस्थामा फेला परेको थियो। शरीरमा निलदाम र घाउहरू पनि भेटिएको थियो। प्रहरीका अनुसार सरस्वतीको खुट्टा समेत भाँचिएको छ। नजिकै रगतले लतपतिएको ढुङ्गा पनि भेटिएको थियो। आफन्तका अनुसार शव हेर्दा हत्या गरेर फालेको जस्तो देखिएको थियो। जिल्ला प्रहरी कार्यालय अछामले घटनाको सूक्ष्म अनुसन्धान गरेको छ। घटनास्थलमा भेटिएका किशोरीहरूले प्रयोग गर्ने दुईवटा मोबाइल पनि प्रहरीले नियन्त्रणमा लिएको छ। मोबाइलबाट प्राविधिक पक्षको पनि विश्लेषण भइरहेको प्रहरीले जानकारी दिएको छ। किशोरीको शव भेरी अस्पताल नेपालगञ्जमा पोस्टमार्टम गरिएको छ। अस्पताल स्रोतका अनुसार पोस्टमार्टममा किशोरीहरूको टाउकोमा गम्भीर चोट देखिएको छ भने अर्की एक किशोरीको मेरुदण्ड नै भाँचिएको अवस्थामा पाइएको छ।